मोमो चाहिँ रेडी भइसकेको छ है। This plate is ready. अब म दिन जान्छु है त। Hello guys, welcome to my mini vlog. आज चाहिँ म मेरो रुममा छु। मेरो रुम चाहिँ सानो र सुन्दर रुम भन्नुहुन्छ। अनि आज चाहिँ रक्षाबन्धन हो नि त, त्यही भएर सबैजना रक्षाबन्धनको धेरै धेरै शुभकामना। अनि आज चाहिँ म बिहानै उठेर मैले दिनबाट कपडा धोएँ, त्यही सुकाएको देखाउँछु म तपाईँहरूलाई। अनि भर्खरै नुहाएर कपडा धोएर नुहाएँ म, कपाल पनि चिसिसकेको होला साथीहरू, सुकेकै छैन। अनि आजको दिन चाहिँ मेरो नर्मलै हुन्छ, किनकि म राखी बाँध्दिनँ नि त, जनै चाहिँ बाँध्छु, जनै बाँध्न आउनुहुन्छ माथितिरबाट। त्यही भएर म देखाउँछु के गर्छु भनेर हेर्नु होला। अब कपडा चाहिँ कति सुकाइ देखाउँछु है त। हेर्नु होला साथीहरू, यहीँदेखि झिरसम्म कपडा छ। कपडा देखाउनु लाजै छ हो, लाजै छ। कपडै कपडा, जतिसुकै कपडा। यो चाहिँ मेरो, यो त मरिसक्यो हौ। यो चाहिँ हुँदैछ, यो चाहिँ दसैँ फुल हो, दसैँ फुल भन्ने सबै ल्याउलाइसकेछ। यो चाहिँ पछाडि औषधि हुन्छ अरे। यो जनै लाउन आइसक्नु भएछ साथीहरू, मलाई एकदमै सक्नुभयो बाँधिँदैन।
एन बलि राजा दानव हल तेन तं प्रतिबध्नामि रक्ष अव्याजेन शरीरं मनसा धन्याजेनं भूरेन चनां काम तं जीव सर्वं सुखं। हेन बलि राजा दानव हल तेन तं प्रतिबध्नामि रक्षे मा चल मा चल। ग्रह शान्ति हुन्, हाम्रो नानीको शुभ होस्, कल्याण होस् है।
बिमार कहिले नहोस्, रोग कहिले नलागोस्।
आउनु एउटा छोरो जन्मियोस् है। है, हो नि।
छोरो जन्मिनु पर्यो।
छोरो जन्मिनु।
छोरी भयो हुन्न?
ल।
जनै लगाएँ साथीहरू मैले। अनि यहाँ चाहिँ हाम्रो ग्राहकहरू आइसकेको छ अरे। साथीहरू, अब चाहिँ म आफ्नो ड्युटीतर्फ लाग्नु पऱ्यो नि त है। एप्रोन नि हेर्नै नसक्ने भइसकेको रहेछ। अर्को चाहिँ धोती, त्यही भएर लास्टै गइगएको भएछ त हौ। के हो यस्तो? छ्या, यता लाउनु हुने क्या? के हो? अहिले चाहिँ मैले खाना खाइसकेँ, अनि जनै नि लगाइसकेँ, जनै लाएँ अनि खाना खाएको है साथीहरू। अब चाहिँ मोमो बनाउनुपर्छ। मोमो चाहिँ अलिअलि बनाएर राखिदिनु भएछ फुपूले। यति, अनि यो त छैन त, यति मात्रै रहेछ। दुईवटा बनाउँछु भन्नुभयो थियो। अब चाहिँ म बनाउँछु। साथीहरू, अहिले चाहिँ मेरो मोमो सब रेडी भइसक्यो। यो चाहिँ लास्ट हो, त्यही भएर सानो बनाउनुपर्छ है। यसले चाहिँ सेप बनाउने अब। त्यो हुन्छ। अनि त्यसपछि मोमो ऱ्याप गर्ने यसमा, अनि भइहाल्यो त। मोमो is ready. यो चाहिँ मेरो मोमो छ है साथीहरू। मोमो चाहिँ रेडी भइसक्यो। अङ्कल।
सन्चै छु।
सन्चै छु। कता राम्रो छ?
म त्यही छोरालाई दाना दिन आएको थिएँ।
तपाईँ जहिले दाना कहिले बिउ है?
मलाई त आउने पऱ्यो, घरमा आउनु छैन। त्यो छोराले कासा पऱ्यो, बाबा छन्, कासा पऱ्यो।
बस्नु।
अस्ति मैले प्याज भन्ने कुरा गर्नुभएको थियो, त्यहाँ चाहिँ।
ए अँ, अस्ति नै प्याजै थिएन, अनि त्यो गाडीमा आउने मान्छेलाई राखेको नि कुरा। साथीहरू, अहिले चाहिँ मेरो मोमो रेडी भइसकेको छ। किमा सकिसक्यो, सबै बनाइसकेँ मैले। यो चाहिँ बाथरुममा राख्नुपर्छ अब। मेरो एप्रोनको हालत यस्तो छ, आम्मा। के साह्रो हो, के साह्रो हो, ऐना हेर्नु पऱ्यो नि त एकचोटि। पानी नै परिरहेको रहेछ त। साथीहरू, मोमो हेर्नुहोस् मेरो, यो चाहिँ मैले बनाएको हो, यता चाहिँ फुपूले बनाउनु भएको। मलाई चाहिँ यो मिठो लाग्छ है योभन्दा। अनि यहाँ चाहिँ पाकिसकेको छ, पाकेर नि मैले दिइसकेँ, बेचिसकेँ है। म सरी। ल साथीहरू, यता मोमो पाक्दैछ, यता चाहिँ पानी पर्दैछ, यता चाहिँ झ्याउ लाग्दैछ, लास्टै झ्याउ, बोरिङ हुँदैछ दिन, यस्तो झरीको दिन भयो। कस्तो सिमसिम सिमसिम पानी पर्यो हो भने। बर्खायाम फेरि बजारमा एउटा गाडी हिँडेको छैन, यता पनि एउटा मान्छे छैन। कस्तो छ, बादलै बादल त दसैँ बादल। खोला पनि परेको छैन तर। हेलो भन्नु न बा। ठिक छ? के छ बा, ठिक छ?
अनि अरू केही भन्नु न, मेरो बारेमा भन्नु न केही। अनि मेरो बुढा त तपाईँको त भाइ हो अरे त, कान्छो भाइ हो नि है। राम्रो लाग्छ तपाईँलाई? ठिक लाग्छ? ठिक छ। हजुरबा हुनुहुन्छ है। निन्द्रा लाग्छ, झ्याउ लाग्छ, सुतौँ भने सुत्न पाइँदैन। बरु खाजा चाहिँ खान्छु म। खाजा खान्छु साथीहरू, हेर्नु होला सबैजना। खाजा बनाएर खान्छु म, के खान्छु होला हेर्नु होला। झ्याउ लाग्यो लास्टै। स्याटरडे आएपछि त्यस्तै हुन्छ कि सधैँ मलाई। साथीहरू, मलाई चाहिँ आज करेन्ट खान मन थियो, किनकि मौसमै त्यस्तो त्यस्तो छ नि त, चिसो चिसो छ, त्यही भएर करेन्ट खाइदिउँ भनेर करेन्ट लिन गएको त तर भयो। तर के भयो भने 2 PM मात्रै रहेछ कि, 2 PM चाहिँ मलाई मन पर्दैन, त्यही भएर मैले करेन्टलाई क्यान्सल गरिदिएँ, 2 PMलाई क्यान्सल गरिदिएँ र म के खान जाँदैछु देखाउँछु है त। हेर्नु होला साथीहरू, म चाहिँ प्याज र खुर्सानी काटेर यस्तो बनाउन जाँदैछु। केही छैन कि, तर यहाँ सरसामान चाहिँ चटपटको। साथीहरू, यसमा मैले लेज पनि थपेँ, अलिक मिठो हुन्छ कि भनेर। बदामहरू, अझ सामानै छैन कि, काँक्रो पनि सकियो, आलु पनि उसिन्यो, यस्तै सोचेर अमिलो हालिदिनु पर्ला। अनि छ, टमाटर नै हाल्नु पर्ला हौ। साथीहरू, हेर्नु होला, मेरो चटपट नमिठो भए पनि मिठो होला, मिठो होला चाहिँ देखिएको छ। वाउ, कस्तो राम्रो डेकोरेट गरेको छु मैले, हेर्नु होला साथीहरू। अब खाइदिन्छु म यसलाई। साथीहरू, हेर्नु होला, मेरो चटपट यस्तो भएको छ। अब चाहिँ खाना सुरु गरौँ है त, अनि त्यसपछि भिडियो बनाउँछु है म है। त्यसपछि अरू अरू नयाँ नयाँ कुरा भन्छु म, कुरा छ धेरै नै। मैले चाहिँ खाना सुरु गरिसकेँ है साथीहरू। मिठो भएको खाना। खाना खाँदा चाहिँ खासै बोलिराख्न मन लाग्दैन हो, अब धेरै बोल्नु मन पर्दैन। अहिले भिडियो बनाउनु पर्दा मात्र। अमिलो अलिक कम भएछ। घरिघरि यतापट्टि पर्छ क्या, यता देब्रे साइडमा एकदम किट्याइ दाँत, यहाँ पर्दा नि जिलिङ जिलिङ भयो, खानेकुरा पर्ने हुन्छ। कस्तो माछा हो। यो देख्दा सुनमा सुगन्ध छरेको छ क्या। साथीहरू, फिनिस सकियो साथीहरू, खस्यो सकेर पनि। अनि चाहिँ भाइहरूलाई 6 प्लेट मोमो चाहियो अरे, त्यही भएर म मोमो पसाल्दैछु। हेर्दै गर्नु होला साथीहरू, के पर्छ साथीहरू, मोमो चाहिँ रेडी भइसकेको छ है। 6 plate is ready. अब म दिन जान्छु है त। पसिना खलखली भयो साथीहरू, हेर्नु होला, काम बढी भएछ मलाई। चाउमिनै सकियो साथीहरू, फेरि चाउमिन पसाल्दैछु म, हेर्नु होला। कहाँ जान्ला तरुनीहरू? गाडीको अवस्था, चिप्स खाँदै हुनुहुन्छ उहाँ, के सोच्दै हुनुहुन्छ? राजनैतिक कुरा हुँदैछ। गाडी जान लाग्यो साथीहरू बल्ल। अब म कुरेको कुरै बिचरा बिहानदेखि। यस्तो बाटो छ, अफरोड छ, यतिखेर मान्छे योभन्दा डबल हुन्छ अझै कुनै बेला त। आज अलिक थोरै हुन्छ। को हो त्यसरी बोल्ने? त्यो सानो बाबुहरू चाहिँ पछाडि झुन्डेछ क्या बिचरा, माया लाएर आउने। ल, गाडी चाहिँ गयो हेर्नु साथीहरू, त्यो मान्छे के जान्छ त्यही अझै गफ गर्दैछ। अनि मेरो खाजा पनि यहाँ सबै सकिसक्यो, खाली भइसक्यो यहाँ। अनि यता पनि खाली भयो।
अनि यहाँ पनि खाली भइसक्यो साथीहरू। काम सक्यो मेरो आज छिटै। अमिलो खाइदिउँ साथीहरू, कस्तो छ होला यतिखेर। कस्तो लामखुट्टे आएको भने आम्मा। कस्तो साह्रो। म काठमाडौँतिर गयो भने सधैँ मात्रै खान्छु ल, यस्तो फ्रेस भयो। दाँत कुरिन्छ फेरि मेरो। भने हजुर, कहाँ गएको हजुर? कहाँ गएको त? ए साथीहरू, सिरिरा हजुरले चाहिँ मेरो कपडा सुकेर पनि भुइँमा पुगिसकेको अवस्था। अनि ड्रेस चाहिँ उठाउनु पर्छ हौ, किनकि भोलि लाउनु पऱ्यो नि त। सुकिसकेको छ, पातलो छ नि त, त्यही भएर ड्रेस चाहिँ उठाइराख्नु पऱ्यो। सल खै यस्तो छ साथीहरू, हेर्नु होला, तर शीतल भयो माथि त, तल त डेन्जर गर्मी। मेरो रुमको हालत पनि खतरा छ, फेरि देखाउनुहुन्न, तर्सिन्छ मान्छेहरू। सल किधर है? एक एक ठाउँको भिडियो बनाउनु पर्छ, जे पनि देखाउनु पर्छ नभन्नु है साथीहरू। फेरि अब भिडियो बनाउनु बानी बसी बनाएँ बनाएँ, बानी भएपछि त बनाउन मन लाग्ने रहेछ त पनि, त्यही भएर हो, नत्र त खासै बनाउँदिनँ भन्ने यस्तो छ। ल, म पनि एकछिनमा टिप्नु पऱ्यो, अहिले तल मान्छे छ। अब चाहिँ भाँडासाँडा माझ्नु पऱ्यो, अनि त्यसपछि धुलो पनि बढार्नु छ, अनि त्यसपछि खाना बनाउनु पऱ्यो। त्यही भएर आजको भ्लग चाहिँ इन्ड गर्नु पर्ला साथीहरू। सबैजनालाई बाई बाई भन्न चाहन्छु म, र फेरि पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना। Bye bye guys, take care.